यता बस्नेत निवासमा के पाल्नु भएको छ? बाख्राहरू पाल्नु भएको छ छैन? ल ठिक छ। बाख्राहरू पाल्नु भएको छ आमा? हजुर। को हुनुहुन्छ घरमा अरू?
बुहारी थिए।
बुहारी कता जानुभयो त?
उति थिए।
यतै हुनुहुन्छ?
कमला।
कमला हो नाम? ए कमला दिदी, बाख्रा पाल्नु भएको छ छैन? बाख्राको भ्याक्सिन आएको थियो वडाबाट,
आएको छ आउन चाहिँ
लगाउँदै आएको थियौँ हामी, के गरौँ?
लाउनुपर्छ होला।
ल, ब्याउनेलाई भएन, ब्याउनेलाई भएन, अनि 2 महिना कटेका पाठापाठीलाई लाउन भयो। पाठापाठीहरू 2 महिना कट्नु पर्यो।
असोजको पाठा
असोज, कार्तिक, मङ्सिर, पुस, ए भइहाल्यो त असोजको त।
ओइ किशोर, यहाँ आइज।
घाम ताप्नु भयो आमा? जाडो छ एकदम।
कहाँ गर्छन्?
मेरो घर यहीँ पर त्रिवेणी चोक। हजुर।
पसल हालिदिनु पर्छ होला, ऊ बाहिर निकालेर छारापट्टि पार्नु होला त।
अँ हुन्छ
बाख्राहरू त
हुन्छ, मिल्छ भने, सजिलो छ भने।
भित्रै हाल्नुपर्छ होला, बाहिर छारापट्टि आउनु। त्यो बिहाको बाख्राहरूलाई एउटा ब्याउने छ नि, त्यसलाई चाहिँ नदिनु त।
बाख्रा समाइदेऊ ल। मलाई सम्पर्क नम्बर दिनु न दिदी।
98 070 48 975।
070 48 975। तपाईँको नाम?
कमला बस्ने
बस्नेत टोल है क्या हौ?
टोल होइन, बङ्गाली टोल हो।
अँ खै।
एकछिन अङ्कल छिर्नुहुन्छ नि, म त ढोका लगा नि।
अँ
ब्याउने बाख्रा त नदिने है, अर्को एउटा अस्ति बोका लागेको होला, त्यो बुढो देख्छ होला नि। उयो बाख्राहरूलाई नि कोही मङ्सिरमा लागेका छन्, तिनीहरूलाई त हुँदैन होला है।
ब्याउनेलाई कुनैलाई नलगाऊँ न।
कस्तो पनि अस्ति एक महिना भएछ होला बस्नु। त्यो घसीलाई नलाउनु, अत्तरै नलाउनु,
भनेपछि कतिवटा भइ लाउन मिल्ने?
लगाउँदा हुँदैन। त्यो दुईवटा होला, मसिना पाठा छन् तिनवटा, अनि फाल्टु चाहिँ दुईवटा होला। तिनीहरू असोजका पाठा हुन्।
अँ मिल्यो।
उयोहरूलाई बस्तुहरूलाई चाहिँ।
वस्तुहरूलाई अहिले छैन, अलिक पछि आउँछ। जाडो छ आमा, के गर्नु, गाह्रो छ।
दिनभरि लाग्नुपर्छ।
जिउ तात्दै तात्दैन घाममा बस्दा नि।
के थाहा?
म पराजुली।
ए,
आमा बस्ने हो?
हामीहरू त बस्ने
ए पहाड कहाँ हो?
पहाड त कहाँ कहाँ
ए कहिले आउनुभएको यहाँ?
उहिले सत्य चुकमाको उहाँ दिङ्ला भन्ने ठाउँमा।
ए कहिले हो कहिले त्यसो भए। आमा खोटाङ, खोटाङ।
खोटाङ होइन, दिङ्ला।
ए दिङ्ला।
खोटाङ होइन,
ए
खोटाङ होइन, दिङ्ला हो।
ए
दिङ्ला तालखर्क भन्ने ठाउँ।
हजुर।
चौरी सौरी टाकटुक बेचेर नि झरेका हामी पहिले नै।
ए चौरी पाल्नु भएको थियो?
पहिले।
ए अनि त्यति राम्रो दिङ्ला छोडेर अनि यो मधेसमा के तातो घाममा नि किन झर्नु भएको त हौ अनि त्यति बेला? हेर्नु त कति गर्मी छ यो ठाउँमा, पछि कति गर्मी हुन्छ।
हो, यो त्यति हिउँ झर्ने ठाउँमा को बस्छ? छि।
बरु गर्मी नै ठिक होइन? ठिकै हो।
यतिखेर म हिउँ झरेर यति यति छ
अँ बिजोग छ, बिजोग छ।
माथि।
यति बेला त मधेसै ठिक हो, पछि गर्मीमा चाहिँ दिङ्लै ठिक हो फेरि। ल गएँ मामा।
ल।
ल यता छिरौँ।